यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, माननीय श्री ज्ञानेन्द्र साईज्यू, पत्रकार मित्रहरू, मेरा प्रोड्युसर, मेरा कलाकार साथीहरू, सम्पूर्णलाई धन्यवाद। हलीको यो प्रमोसन सङमा आएर गरिमा बढाइदिनु भएकोमा र प्रमोसन सङलाई साथ दिने कलाकारहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाई किरण केसी दाई, दिलीप रायमाझीजी, दिपाश्री निरौलाजी, प्रियङ्का कार्की अनि पूजा शर्मा बहिनी, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद हलीको यो प्रमोसन सङलाई साथ दिनुभएकोमा। र हलीलाई गीत त हेरिसक्नुभयो, डेट हामीले अझै तोकेका छैनौँ। कथा र फिल्मको बारेमा अहिले म केही नबोलौँ। यहाँहरूले गीत हेर्नुभयो, यहाँहरूको माया, साथ र सहयोगको अपेक्षा राख्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद र सफलताको शुभकामना ओम सरलाई। म बाबुलको छेउमा अलिक पछि आउने विचार गर्दैछु, ल हुन्छ? र अर्को हाम्रो स्पेसल गेस्ट पनि आइसक्नु भएको छ, बालकृष्ण बुर्लाकोटी सरलाई धेरै धेरै स्वागत छ। लायन्स क्लब इन्टरनेसनलको डिरेक्टर हुनुहुन्छ बालकृष्ण सर। र अब म माइक यताबाट दिउँ, होइन किरण दाईबाट सुरु गरौँ जस्तो लाग्यो। अब आदरणीय किरण केसी दाई, यो माइक हजुरलाई।
धन्यवाद। ज्यादै राम्रो स्वरको धनी प्यारो भाइ नरेश भाइ, यहाँ उपस्थित हुने सम्पूर्ण डाइरेक्टर साहब, सङ्गीतकार भाइ बाबु, सम्पूर्ण कलाकारहरू, निर्माता बहिनीहरू, त्यति राम्रो जोडीहरू, यस्तो खुसी लाग्यो। दुई दिन उहाँसँग बस्ने शुभ अवसर पाइयो। बेलुका त्यो बेलुका घर बस्दाखेरि चप्पल पनि एउटै क्या, चप्पल एउटै, अनि के के एउटै भने सबै एउटै भन्नु खुब खुसी लाग्यो। यो अत्यन्तै राम्रो तरिकाले यो गीत छायाङ्कन भयो। हामी बेलुका 5:30 बजे काठमाडौँबाट त्रिशुली गएका थियौँ। त्रिशुलीको अत्यन्तै रमणीय, एकदमै मनमोहक फाँटमा हामीले यो छायाङ्कन गऱ्यौँ। भोलिपल्ट यस्तो पानी आयो, यस्तो पानी आयो, आज अन्तिम दिन आजै रहेछ भन्ने टाइपको पानी आयो। तर त्यो पानीलाई पनि वास्ता गरेन। करिब करिब दुई चारवटा जुगाले पनि पुग्यो, त्यसलाई पनि वास्ता गरिएन। र सर्वाधिक अत्यन्तै सरस्वती पुत्र भन्न रुचाउँछु कोरियोग्राफर हाम्रो कविराज भाइलाई। उहाँले अत्यन्तै राम्रो सहज तरिकाले हामीलाई स्टेपहरू दिनुभयो र हामीले पनि अत्यन्तै मनन गरेर, किनकि त्यहाँ एक्ट गर्ने मान्छेहरू नयाँ थिएनन्, सबै खारेका मयौँ एकदमै त्यो प्रखर व्यक्तिहरू थियो। अनि दिलीप रायमाझी मेरो चाहिँ के हुन्थ्यो भने मेरो अगाडि एक्टिङ गर्नु पऱ्यो ऊ लाज मान्ने, उसको अगाडि मलाई सिङ्गल दियो भने म लाज मान्ने। त्यस कारण हामीले एक्लै अर्कालाई एक्टिङ गर्ने बेला चाहिँ हामी ओझेलमा पर्थ्यौँ। ए दिलीप तिमी खोइ त्यो तिम्रो त्यो खोइ भनेर भन्थ्यो। म दाइ त म अलिक पछाडि गइदिएँ नि दाइ भन्थ्यो। अनि म गर्थ्यौँ। दिपा बहिनीको त अब कुरै भएन, एक एक हरकत उसले मलाई एक दुईवटा मैले पनि सिकाएको छु, बहिनी यहाँनिर अलिक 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 अलिकति अलिकति टाउको तल गयो अलि माथि भन्थ्यो। ए दाइ यो लुगा माथि तान्नुहोस्, भएन तपाईँ हिरो कहाँ कमेडी ल्याएको भनेर बेला बेला मलाई कमेडीबाट हिरोमा हिरो पोजहरू ल्याउनेमा चाहिँ बहिनीको धेरै हात पनि छ। अब पूजाको त कुरै छोडिदिउँ, अब त्यो उपस्थिति नै काफी छ। प्रियङ्काले सर्वाधिक राम्रै नाचेकी छिन्, अत्यन्तै मिठो तरिकाले। छायाङ्कन पछि पनि त्यत्तिकै राम्रो भयो। दुःख र सुखमा अत्यन्तै मिठो तरिकाले यो गीत तयार हुनु पुग्यो। अस्ति हामी एउटा परी भन्ने फिल्मको सुटिङमा जाँदाखेरि हामीलाई करिब करिब ब्ल्याक एन्ड व्हाइट तरिकाको गीत पठाएको थियो, हेर्दाखेरि राम्रै लाग्यो। अब यो ब्ल्याक यो कलरफुल हुँदाखेरि यसले राम्रै हुन्छ होला भन्ठानेको अहिले हेरेको करिब करिब चित्त बुझ्नु खालको छ। आफ्नो आफ्नो कामको आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ काम गरेकै राम्रै गरेछु भन्ने जस्तो फिल भएको छ। समग्र रूपबाट निर्माताज्यूहरू, डाइरेक्टरज्यूहरू, कोरियोग्राफरज्यूहरू र सङ्गीत बाबुल गिरीलाई त एकचोटि म चुम्मेसरी दिन्छु है, म स्पेसल बाबुल गिरीलाई यो भन्दै यसले यो हलीले सम्पूर्ण दर्शकहरूको जसरी यो आज यो गीतको प्रमोसन कोले एकदमै राम्रो तारिफ पाएको छ, फिल्म हलीले पनि यत्तिकै तारिफ पाओस् भन्ने शुभकामना दिँदै मेरो केही भनाइ नै विश्राम लिन्छ ल।
हस्, हस्, धेरै धेरै धन्यवाद आदरणीय किरण केसी दाईलाई। अब त्यो माइक आदरणीय दिपाश्री निरौलाजी।
प्यारी बहिनीलाई दिन्छु।
अहिले त हिरो हौ दाइ, कहाँ दाजु बहिनी भनेर त्यो फिलिङ्स नै आउँदैन, छोड्नु। ओके, thank you, नमस्ते सबैजनालाई। यस कार्यक्रमका हाम्रो प्रमुख अतिथि माननीय ज्यूलाई म एकदमै स्वागत र उपस्थितिको लागि धन्यवाद पनि भन्न चाहेँ। र अस्ति भर्खरै हाम्रो मिलियन भ्युज बढाइदिने हुने माननीय ज्यूलाई अझै धेरै कमेडी नाइट विथ च्याम्पियनको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हाम्रो त्यस्तो चलिरहेछ क्या, अहिले हाम्रो नेताहरू लिएर गएर देशका कुराहरू भइरहेछन्। त्यस्तै यो पनि अब एउटा देशसँगै रिलेट कुरा, जस्तो असारको कुरा, असार महिना धान रोपेका कुरा, अनि त्यसपछि वास्तवमै भन्यो भने गीत गर्दा एकदमै मजा आएको थियो। गीत अफर एक वर्ष अगाडि नै भएको थियो, हुन त यो फिल्म पनि 3 वर्ष नै भयो होला सायद। र निर्माता ज्यूहरूलाई चाहिँ म धेरै बधाई दिन चाहन्छु। ढिलो आयो कडा आयो भने जस्तै तपाईँहरूको मेहनत होइन, र ओम दाईको डाइरेक्सन, अनि आजको विशेष यो प्रमोसन सङ भने चाहिँ एकदमै एक्साइटमेन्ट हुन्छ क्या यसले चाहिँ, किनभने अब पहिलो खुराक हो नि त, पहिलो खुराक कस्तो आउँछ भन्दाखेरि पहिलो खुराकै मजा आयो जस्तो लागिरहेछ मलाई चाहिँ। मलाई त नाच्न एकदमै मनपर्छ, नाच्न पाएको छु। र सबैभन्दा ठुलो कुरा चाहिँ कविजीले यस्तो ब्यालेन्समा यत्रो धेरै धेरै कलाकार राख्नु भएको छ, तर पनि यस्तो ब्यालेन्समा उहाँहरूले हामीलाई उपस्थिति बनाइदिनु भएको छ गीतको लागि चाहिँ। कविजी धेरै धेरै मेरो कवि सरलाई एकदमै I love you नै छ ल, एकदमै मेहनती कोरियोग्राफर। र बाबुलजीको कुरा गर्नु पर्दाखेरि चाहिँ बाबुलजी अहिले त वास्तवमा भन्यो भने सरस्वती पुत्र भन्दा फरक नपर्ला, किनभने बाबुलजीले दिनुभएका गीतहरूले हामीलाई हाम्रो छक्का पन्जामा पनि त्यति धेरै राम्रो प्रतिक्रिया पाएको छौँ र धेरै गीतले गर्दा एउटा फिल्मलाई कहाँसम्म पुऱ्याउँछ भनेको चाहिँ बाबुलजीको बल्ल बुझे चाल तेरो रहेछ तीर्थलेबाट नै साबित गरिसकेका छ। र त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु बाबुलजी। आज शान्तिजी आउनु भएको छैन, एकदमै मिठो छ आजको गीत र अहिले हामीले माननीयजीलाई पनि देखाउनुपर्छ, हाम्रो बुर्राकोटी सर पनि भर्खर आउनु भएको छ, उहाँलाई पनि देखाउनुपर्छ। र यति भन्दै मैले चाहिँ किरण दाईसँग प्राय मेरो गीत केमिस्ट्री मिलिरहेको छ, प्राय गीतहरूमा दाई र म पुरै हिरो हिरोइन भएर ठुम्का लगाइरहेछौँ, मजा पनि आइरहेछ, किनभने किरण दाई भइसक्दाखेरि त्यो फिल्डै रमाइलो हुन्छ क्या, त्यहाँ डान्स गर्दाखेरि डान्स गरे जस्तो लाग्दैन, अँ दाई यो गर्ने यो गर्ने भन्दा भन्दै हामी यसरी जिस्केर नै काम गरिरहेको हुन्छौँ, तर रिजल्टको लागि चाहिँ एकदम वरिड नै हुन्छौँ। र आज विशेषतः प्रियङ्का छैन, प्रियङ्का थाइल्यान्डमा छ। प्रियङ्काले पनि बिहान कुरा हुँदाखेरि अब म छुइनँ तर मेरो एकदमै टिकटक जान्छ भनेर भनिरहेछ र सबैलाई टिकटक पनि बनाइदिन आग्रह गर्छु म सबै मिडियाकर्मी साथीहरूलाई, किन यति धेरै फलो छ तपाईँहरूको, तपाईँहरूले टिकटक पनि बनाइदिनु होला, सेयर पनि त गरिदिनै हाल्नुहुन्छ, त्यो म विश्वास लिन्छु यहाँहरूलाई। र प्रमोदजीसँग पनि फर्स्ट काम गर्न पाइयो, प्रमोदजीले राम्रो नाच्नु भएको छ, ठुम्का राम्रो लगाउनु भएको छ। आज हिरोइन छैन होला, तपाईँ धेरै स्याड नहुनु, सुजाताजी बाहिर हुनुहुन्छ। र मजा आयो जस पूजाले यो कुरा ल्याइराख्दाखेरि, दिदु हामी डान्स गर्नुपर्छ एउटा गीतमा भनिराख्दाखेरि हो र ल गीत पठाउ त भन्दाखेरि यो गीत एक वर्ष अगाडि बाबुलजीले मलाई पठाइसक्नु भएको थियो कि, र कस्तो छक्क परे, त्यही गीत पो छ त बाबुलजी भनेर फोन गरेँ, अँ त दिदी त्यही गीत हो नि भनेर भन्नुभयो। जे होस् जुर्यो, मलाई काम गर्न जुर्यो, मलाई यो गीतमा डान्स गर्न पाएँ मैले र खुसी लाग्यो। र Puja thank you so much यो अफरको लागि। र दुईजना निर्माताहरू जसले चाहिँ नेपाली चलचित्र क्षेत्रमा अब आगमन भइसकेको छ, उहाँलाई भरपुर मनले स्वागत गरौँ, म त्यही नै पनि भन्न चाहन्छु। Thank you so much सबैजनालाई, विशेषतः आजको पत्रकार बन्धुहरूलाई धेरै धेरै धन्यवाद।
जुनमा पर्नुहुन्छ मेरो जसमिनजी र पूजाजी, उहाँहरूसँग पहिला पनि गीत गर्ने सहकार्यको कुरा हुँदा हुँदा पनि केही कारणवश हुन पाएन र एकैचोटि म फिल्मबाट नै ब्लास्ट रूपमा आउँछु भनेर मैले बसि नै रहेको थिएँ। कतिपय कुराहरू धैर्यता भन्ने चिज हुनुपर्छ, किनभने हामी फिल्म गर्न पायो भने जति पनि फिल्म गर्ने र अफर आयो भने त जे पनि गर्न सकिन्छ, तर मैले कस्तो फिल्म दिएँ इन्डस्ट्रीलाई र के दिएँ भन्ने चिज हुनुपर्छ। र हिट हुँदा पनि पूजा शर्माले गर्दा हिट भन्नुहोस्, फ्लप हुँदा पनि पूजा शर्माले गर्दा भन्नुहोस्, किनभने हामी चाहिँ कसो भने काँधमा अरूको कारणले हिट हौँ र अरूले गर्दा हुन्छ भने हामी एउटा हुन्छ नि गरिदिउँ न त टाइपको बिचरा प्रड्युसरलाई त्यत्तिकै हुन्छ नि अब विश्वास दिन सक्दैनौँ, तर मलाई चाहिँ अब यो पालि आउँदाखेरि एकदम विश्वासिलो र एकदमै अडियन्सलाई एकदम गिफ्ट दिन मन थियो। तर पनि हलीबाट जुन गीत एकदमै मिठो गीत सुन्दाखेरि नै नाइ भन्न पनि मन लागेन, नाइ भनेर दिदीहरूसँग टाढा हुन पनि मन लागेन, किनभने दिदीहरू यति मेरो लाइफको यस्तो पार्ट हो कि मलाई दुःख सुख हरेक चिजमा मलाई साथ दिनुभएको छ। र मिडियाकर्मीलाई के भन्न चाहन्छु भने नयाँ प्रड्युसरलाई कसरी हुन्छ बचाउँ। उहाँहरूले अब भिडियोहरू त गरिरहनु भएको थियो, एउटा गीत लेखिरहनु भएको थियो, तर फिल्ममा आउनु भनेको ठुलो मुटु हुनुपर्छ। मुटु हुने मान्छे नै फिल्ममा आउँछ जस्तो लाग्छ। र उहाँहरू दुईजनालाई साथ दिनु होला, नतर्साइदिनु होला। फर्स्टमै नतर्साइदिनु कि सेकेन्ड फिल्म पनि हामीले बनाउँछ, इन्डस्ट्री अझै माथि ग्रोथ होस् र प्लिज सबैजनाले साथ दिनुहोस्। मिडियाकर्मीले चाहिँ प्लिज साथ दिनु होला, किनभने प्रड्युसर भनेको एक दिनको लागि मात्रै होइन, एकचोटिको फिल्मको लागि मात्रै, आज पाए पैसा मात्रै हामी के सोच्छौँ प्रड्युसर यो पैसा लिएर यसमा ठग्नुपर्छ। प्लिज यस्तो चिजहरू चाहिँ सकेसम्म इन्डस्ट्रीमा कम होस्, किनभने धेरै चिज म आफै पनि प्रड्युसर हो, म आफैले पनि कति ठाउँमा पीडा परेको छ। के अरे 1000 परेको चिजलाई 4000 भनेर प्रड्युसरलाई मारमा पारिदिरहेको हुन्छ। प्लिज यस्तो कामहरू चाहिँ नगरिदिनु होला, सकेसम्म साथ दिनु होला। त्यहाँमाथि एउटा लेडिजहरू आउनु भनेको एकदमै राम्रो चिज हो, शुभ चिज हो। त्यसलाई प्लिज सबैजना पत्रकारहरूलाई नै म भन्न चाहन्छु, किन हामी त पत्रकारै मिडियम नै उहाँहरूबाट नै हाम्रो मासमा पुग्ने हो। र ज्यास्मिन दिदी र पूजा दिदीलाई एकदमै साथ दिनु होला। हली जुन चाहिँ 2-3 वर्ष अगाडि नै सुटिङ गरेर बस्नु भएको थियो, तर के गर्ने कस्तो गर्ने कन्फ्युजमा हुनुहुन्थ्यो, जुन कन्फ्युज तपाईँहरूले क्लियर गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। र गीतको कविलाई thank you so much, यति राम्रोसँग हामी यति ग्रुपलाई पनि यति मिठोसँग देखाइदिनु भएकोमा। जब लगभग म त एक दिनै भन्छु सुटिङ, किनभने हाफ हाफ त पानी परेरै सकिन्थ्यो र कविलाई यति धेरै प्रेसर थियो कि मेरो पनि प्रेसर, दिपा दिदीको पनि प्रेसर र प्रियङ्का दिदीको पनि प्रेसर, तर प्रेसर हुँदा हुँदा पनि उसले यति मिठोसँग गीत बनाएको म हेरिरहेको थिएँ, मलाई कसरी हालेछ भनेर, तर राम्रो अनि खुसी लाग्यो। Thank you so much. अनि अब बाहुन दाईको कुरा गर्नुपर्दा गीत फर्स्टमा उहाँसँग वा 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 भन्ने गीत गरिहालेको थिएँ, यो पनि वा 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 नै गीत रहेछ। बाबुलाई एकदमै राम्रो लाग्यो र तपाईँसँग जहिले पनि काम गर्दा एउटा गीत सुन्दा पनि एउटा के होला नयाँ नयाँ पनि के छ बाबु दाईकोमा भन्ने हुँदाखेरि जुन चाहिँ नयाँ पनि तपाईँले देखिहाल्नुभयो। प्लिज टिकटक बनाइदिनु होला, हिटमा हिट गराइदिनु होला गीतलाई, किनभने गीतले नै हो हामीलाई कुन फिल्म भनेर चिनाउने। जस्तो यो प्रमोसन सङ किन बनाइन्छ त, गीतलाई गीतको थ्रु नै एउटा फिल्म चिनियोस् भनेर नै हो होइन। यत्रो खर्च गरेको छ, किनभने यो खर्च गर्नु जरुरतै छैन, यत्रो कलाकार ल्याएर यत्रो पैसा यहाँ धेरै भएर त गरेको होइन, तर तपाईँहरूको साथ र यो फिल्मलाई पनि केही सपोर्ट हुन्छ भनेर गरेको हो। र सबैजनालाई thank you so much भन्छु। किरण बासँग त उपहारमा गीतको लागि गरेको थिएँ, तर दिपा दिदीसँग कहिले पनि इन्डस्ट्रीमा यत्रो वर्ष काम गरेँ, कहिले पनि यसरी प्रेममा पनि बसेर गर्न पाएँ, तर गीतको थ्रुबाट पनि एउटा सपना पुरा गरेँ। किनभने कुनै कुनै चिज यस्तो हुन्छ कि कलाकारलाई त्यो कलाकारसँग काम गर्नु एउटा लोभ लाग्छ, जुन लोभ चाहिँ मेरो दिदीहरूले पूर्ण गरिदिनु भएको छ। दिपा दिदी त मलाई एकदमै मनपर्ने, जुन एउटा केटी मान्छेले यतिसम्म लिड गरेर आज सुपर हिट गीत ब्लकबस्टर दिनुभएको छ, उहाँसँग हुनु नै हामीलाई एउटा लक हो जस्तो लाग्छ। त्यो लक बोकेर म अर्को फिल्म खतरा लिएर आउँदैछु, त्यही नै हो। Thank you so much.
Lock लाग्यो, पूजाजीलाई लक लागिसकेको छ, शुभकामना। र कोरियोग्राफर कविराज गहतराज, कविजी प्रमोसनल सङको पनि कोरियोग्राफर उहाँ र फिल्ममा पनि कोरियोग्राफरको रूपमा उहाँ नै हुनुहुन्छ। रूपमा म यतै आएँ। कवि बधाई। खोइ त प्रियङ्काजीले दिलीपजीलाई बोकेको सिन आएन नि, त्यो युट्युबमा आउनुपर्ने हो। ए किरण बाले बोकेपछि भइगयो, फेरि ढुक्क दाइले फेरि त्यो के दिपाजीले किस गर्नुभएको थियो, दाइ त भुतुक्कै हुनुभएको देखियो नि। दाइ कसरी हुनुभयो अरे तपाईँ भुतुक्क? किरण दाइ कसरी भुतुक्क हुनुभयो? ओके ल, मैले यति मात्र बोलाएँ अहिलेलाई, यति योभन्दा बढी नबोलाउँ होइन, अटिन्न पनि। एक्चुली हामी चाहिँ ताली बजाइदिउँ न जो जो हाम्रो टिममा हुनुहुन्छ, जसलाई हामीले अहिले अगाडि बढाउन सकेनौँ। प्रमोसनल सङ टिम र हली फिल्म टिम सबैलाई धेरै धेरै बधाई, सफलताको शुभकामना। अब यो माइक म कताबाट बोल्नका लागि माइक सुरु गरौँ त? माइक पहिला हिरोबाटै सुरु गर्ने हो। ल त्यसो भएदेखि प्रमोदजीबाटै सुरु गरेँ है त मैले। प्रमोदजी तपाईँको कुरा।
के अब हाम्रो आज प्रमोसन सङ देखिहाल्नुभयो हजुरहरूले। अब यो फिल्म चाँडै नै मार्केटमा आउँदैछ। यसको बारेमा त अब पछि फिल्म रिलिज भएपछि नै के हली कस्तो बनेको छ र के सम्बन्धी बनेको छ भन्ने कुरो त अब फिल्म हेरेपछि थाहा पाउनुहुन्छ। अहिलेले चाहिँ मैले यति नै भन्न चाहेँ।
Thank you Pramodji, त्यो माइक मलाई दिनु पर्यो। अब कविराज गहतराजजीको कुरा सुन्नु पर्यो र ओल्ड बुक अफ रेकर्ड्सले पनि सम्मान गरेको कोरियोग्राफर भनेको कविराज गहतराज हो। अबका लागि कविराजका कुरा। कवि
Thank you दाइ। सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र हाम्रो पूजा दिदीलाई, जस्मिन दिदीलाई र हाम्रो डिरेक्टर साहबलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो सिनेमाको लागि मलाई कोरियोग्राफी लिइदिनु भएकोमा। र बाबुलजीलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो असारको माहौलमा यति राम्रो गीत मेरो भागमा पारिदिनु भएकोमा हजुरलाई धन्यवाद भन्न चाहन्छु। किनकि असार साउनको लागि एउटा गीत मेरो आइ पनि सकेको छ, फेरि यो अर्को एउटा ट्रेन्ड पनि हुन्छ होला जस्तो लाग्छ मलाई। गीत एकदमै राम्रो छ। अब हाम्रो कोसिस अनुसारले गीतको भिडियो पनि राम्रो बनाउन ट्राई गरेका छौँ। जहाँसम्म लाग्छ हजुरहरूलाई र दर्शकहरूलाई मनपर्छ जस्तो लाग्छ। र हाम्रो दिपा दिदी, पूजाजी, प्रियङ्कजी, किरण दाई, दिलीप दाईसँग मैले पहिला पनि काम गरेको भएर एकदमै यसपालि काम गर्न सजिलो भयो। यसपालि एउटा तनाव चाहिँ एकदमै तनाव चाहिँ के थियो भनेपछि हाम्रो सबैको टाइमको एकदमै तनाव थियो त्यहाँ। अनि त्यो टाइम मिलाउन चाहिँ एकदमै गाह्रो गाह्रो भएको थियो। र अर्को कुरो किनकि यो असार गीत भएर पानीले एकदमै पानी परेर हामीलाई एकदमै डिस्टर्ब भएको थियो र त्यसको बावजुद पनि हामीले यसको टाइम मिलाएर के होला के होला जस्तो भएको थियो, के होला के होला जस्तो भएको थियो। अहिले गीत हेर्दा रमाइलो लाग्यो, हजुरहरूलाई पनि रमाइलो लाग्नेछ भन्ने मैले सोचेको छु। मेरो अरू गीतलाई जस्तै यो गीतलाई पनि माया गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हस्, thank you.
प्रोग्रामहरू यति धेरै सुनिराखेको हुन्छ हामी सबैजनाले। हाम्रो होस्ट नरेश दाई यति धेरै राम्रो गरिदिनु भएको छ। So much. उपस्थित सम्पूर्णलाई एकदमै धेरै धन्यवाद र हाम्रा आदरणीय माननीय ज्ञानेन्द्र शाहीज्यू हाम्रो प्रमुख अतिथिको रूपमा आइदिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। हामीले हजुरलाई यहाँ पायौँ, एकदमै खुसी लागेको छ। यो माहौल एकदमै पोजिटिभ बनेको छ अहिले ज्ञानेन्द्र सरलाई देखेर एकदमै धेरै धेरै धन्यवाद। र हाम्रा सम्पूर्ण मेरा माननीय आदरणीय कलाकारज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीयज्यूहरू, पत्रकार भाइ बहिनीहरू, साथीहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू आइदिनु भयो, हामीलाई एकदमै यो अलि प्रमोसन सङ मात्रै भए पनि हामीलाई हली नै सफल भएको महसुस भएको छ। हजुरहरू आइदिनु नै हाम्रो लागि ठुलो कुरा हो। हामीले यो अवस्थामा जतिजनालाई बोलाएको थियौँ कतिजना चाहिँ बाटोमै हुनुहुन्छ, त्यहाँ एकदमै धेरै जाम परेको कारणले गर्दाखेरि उहाँहरू सबैजना उपस्थित हुन सक्नुभएको छैन। यति रहर हुँदाहुँदै पनि बाटोमै आउँदै हुनुहुन्छ। जतिजना आइदिनु भयो टाइममा उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यो गीत बाबुल भाइ र मैले यति धेरै मेहनत गरेर लेख्ने र उहाँले सङ्गीत गर्ने कार्य गऱ्यौँ र यति राम्रो गरेर हाम्रो कोरियोग्राफर कवि भाइले एकदमै राम्रो गरेर यो गीतलाई न्याय दिनुभएको छ। उहाँलाई पनि एकदमै धेरै धन्यवाद। र तपाईँहरू सबैजनाले माया गरिदिनुहोस् यो गीतलाई कसरी हुन्छ होइन। हाम्रो चाहिँ यो पहिलो त होइन मेरो यो सङ, तर यसलाई चाहिँ मलाई चाहिँ पहिलो भन्न मन लाग्यो आज, किनभनेदेखि यहाँ सबैजना अलिकति उत्सुक हुनुभएको थियो अनि वान्स मोर वान्स मोर भन्दाखेरि पनि एकदम खुसी लाग्दो रहेछ कि होइन, एकदमै खुसी लागेको छ हजुरहरूलाई।
आउनका लागि लिएको हुँ। हली चलचित्रको उहाँहरू कलाकार हुनुहुन्छ र अन्य कलाकार पनि हुनुहुन्छ भने प्लिज अगाडि आउनुहोला, चिन्जान हुन्छ। र यो फिल्म खिच्नु भएको हो, डिओपी हुनुहुन्छ राहुल राई। राहुलजी हुनुहुन्छ? राहुलजी। एडिटरमा विपिन मल्ल हुनुहुन्छ भने अगाडि आउनुहोस्। एक्सनमा कुमार महर्जन, श्री परियार र बाबुल र शान्तिजीको अहिले पछिल्लो समयको साङ्गीतिक जोडी निकै जमिरहेछ। मलाई लाग्छ यो गीत पनि जम्छ, सर्वप्रिय बन्छ। सफलताको शुभकामना। अब कलाकारको कुरा गरौँ। कलाकारमा दिपाश्री निरौला आउनुहोस्। पहिला म नायिका नायिकाको कुरा गर्छु, किनकि प्रोड्युसर पनि नायिका हुनुहुन्छ नि त। अब नायिका जस्तै हुनुहुन्छ दुवै लेडिजहरू। अब लेडिजलाई अब वुमन एम्पावरमेन्टका लागि काम गरिरहेको भएको कारणले गर्दाखेरि मैले पहिला नारीलाई नै सम्मान गरेँ। ल, पहिलो नाम दिपाश्री निरौला भनेर लिएँ। दोस्रो नाम पूजा शर्मा, सर्वप्रिय नायिका पूजा आउनुहोस्। अघि यहाँ क्यामेरा आधा घटेको थियो, कारण पूजाजीलाई तल स्वागत गर्न रहेछ।
आउनुहोस्। हे केही छैन। पूजा हेलो, धेरै ढिलो भएको होइन हामीलाई, thank you टाइममै आएकोमा। र अर्की नायिका प्रियङ्का कार्की, ताली त बजाउँ, उहाँ अहिले ब्याङ्ककमा हुनुहुन्छ। अब म कुरा गर्छु यो गीतको नायक किरण केसी। किरण दाई, यहाँ फेरि अघि चर्चा किरण दाईको बर्थडेकै थियो, दाईले फेरि सबलाई मेसेज गरिसक्नु भएको छ। दाईलाई जन्मदिनको अग्रिम शुभकामना दाई,
जय 15 गते।
जय 15 गते दाई।
कहाँ बस्यो?
अब दाई हजुरलाई कहाँ उभिन मन लाग्यो? दाई सुहाउँदो जोडी नै खोज्नुहुन्छ, राम्रो छ दाई। दिपकजी भावे, ओके। अबका लागि अर्का नायक दिलीप रायमाझी, सुपरस्टार दिलीप रायमाझी। खोइ दिलीपजी, दिलीपजीको एउटा ठुलो चाहना थियो, म यहाँ भनिदिएँ ल। दिलीपजीले रियालिटी सो मेरो डान्स युनिभर्समा पनि भन्नुभयो, उहाँले कविराज गहतराज जो नम्बर 1 कोरियोग्राफर हुनुहुन्छ उहाँलाई के भन्नुभयो भन्दा, अब म नाच्ने हो भने नायिकाले बोक्नुपर्छ, आजसम्म मलाई कुनै नायिकाले बोक्नु भएको छैन, त्यस्तो सिन क्रिएट गर्नुहोस् जुन गीतमा जुन सिनमा नायिकाले मलाई बोक्नुहोस् भनेको थियो। कविजीले त्यही बेला भनिदिनु भएको थियो, दाइ तपाईँको रहर म पुरा गरिदिन्छु। मलाई लाग्छ यो गीतमा पुरा भएको छ कि जस्तो। प्रियङ्काजीले मजाले बोक्नु भएको जस्तो लाग्छ, पूजाजीले बोकेको त होइन नि, होइन, दिपाजीले पनि होइन, भनेपछि प्रियङ्काजीले नै हो। ओके,
आज यहाँ बोक्छन् भनेर नआउनु।
ए आज फेरि नायिकाले बोक्ने भनेर नआएको पनि हुनसक्छ, फेरि लजाउनुहुन्छ उहाँ, ठिकै छ। र अब अर्को नायक र फिल्म हलीका नायक प्रमोद दीप। मैले प्रमोसनल सङमा हुने कलाकारको नाम लिएँ, अब यो गीतलाई कोरियोग्राफी गर्ने कोरियोग्राफर हुनुहुन्छ कविराज गहतराज, आउनुहोस्। भ्याइ नभ्याइ हरेक फिल्ममा उहाँको कोरियोग्राफी हुन्छ। अहिलेका सर्वाधिक व्यस्त कोरियोग्राफर, सबैभन्दा बढी अवार्ड प्राप्त गर्ने कोरियोग्राफर कविराज गहतराज। डिओपीमा राहुल राई, एडिटरमा विपिन मल्ल। यो टिम गीतको टिम, मैले दुई टिम गरेर चिनाएँ। अब धन्यवाद पनि दिनु छ विशेष सहयोग गर्ने व्यक्तित्वलाई, विशेष धन्यवाद। यथास्थानमै उभिनु होला, हामी यहीँबाट ताली बजाउँछौँ यहाँलाई। डाक्टर अच्युत राज ढकाल सर यता हुनुहुन्छ, उहाँ नुवाकोट सूर्यगढी।